दोहोरो घरबार भएका, नेपालमा पनि घरबार भएको, विदेशमा पनि घरबार भएको, दोहोरो नागरिकता भएका, दोहोरो पासपोर्ट भएका, दोहोरो प्रकारको सम्बन्ध भएका, यो देश सप्रे यही देशमा, यो देश बिग्रे विदेशमा, यस्तो मजाको जिन्दगी भएका मान्छे जनताले भोट हालिदिएपछि परेन त आपत। हामीसँगै चाहिँ नि स्वतन्त्र भएको भारत विकास भयो, चीन त्यत्रो कहानी लाग्दो हेर्दैखेरि चाहिँ अचम्म लाग्दो खालको विकास भयो, तर हामी किन भएन? छानबिन गर्ने हो भने अस्ति सुनको बारे गरियो नि न्याय, उच्च स्तरीय न्याय आयोग बनाउने हुन्छ नि, हो त्यस्तो बनायो भने त्यसले पनि कारवाही आफैले गर्दैन, तर त्यसले रिपोर्ट चाहिँ दिन्छ ड्याम ड्याम। संसदीय समितिले केही लथार्दैन, त्यसले कसैलाई मुद्दा लाउन सक्दैन, संसदीय समितिले कसैलाई मुद्दा लाउन सक्दैन, संसदीय समितिले अनुसन्धान गर्न पनि सक्दैन, संसदीय समिति कुनै कानुन अन्तर्गतको पनि होइन। वाइहा यो संसदीय समिति बनाउन हुँदैन भनेर सरकारी पार्टीहरूले चाहिँ नि छेकिराखे पनि वाइहा। संसदले कानुन पास गर्यो, मुद्दा चलाउने, मुद्दा दायर गर्ने निकाय अर्कोलाई दियो, अनि संसदले कानुन पास गर्यो, मुद्दा फैसला गर्ने निकाय अर्कोलाई दियो। अब संसदले फेरि म अनुसन्धान गर्छु, म छानबिन गर्छु भन्नु पाइन्छ? आफैले कानुन बनाएर आफैले त्यो कानुनलाई चाहिँ नि अर्कालाई अधिकार दिइसक्यो, त्यो कानुन जिउँदैछ, त्यस कारणले यसको काम छैन। टेलिभिजनमा आएर खर्र बोल्दैपछि ओहो गजब भन्दैपछि भोट त त्यसलाई भनिदिन्छ। अनि के गर्नु? अनि जो धनी मान्छे छ त्यो गएर चुनाव लड्छ, जाँड खुवाउँछ, स्कुटर किनिदिन्छ, मोटरसाइकल किनिदिन्छ, तेल हालिदिन्छ, जाँड र मासु खुवाइदिन्छ, अनि भोट त त्यसलाई भन्छ र सबभन्दा ठुला कालाबजारीहरू, सबभन्दा ठुला धनाढ्यहरू चुनाव जितेर आउँछ। अनि यो देश नबिग्रे कुन देश बिग्रिन्छ? विदेशमा गएर पढेका, एनजिओ आइएनजिओसँग काम गरेका, धेरै धेरै पैसा भएको, धेरैवटा डिग्री भएको, उतैबाट पठाएको, युरोपबाट पठाएकोलाई यहाँ जिताउनु पर्छ, मन्त्री बनाउनु पर्छ भनेपछि अनि मैले चाहिँ खोज्छु खोज्छु दुःख पाएको खोज्छु भन्ने भइन्छ। किनभने दुःख पाएको त मेरा कारणले होइन, मैले गरेर होइन। त्यसकारण चितवनका जनता, नेपालका जनता विचार गरून्, एकपल्ट सोचुन् भन्ने मेरो आग्रह हो। जिउँदो मान्छे अदालतमा लडिरहेको मुद्दा हो, यसको फैसला चिहानमा पुगेपछि मात्र हुन्छ। आज राम्रो राम्रो भने मर्ने बेला खतम गरेर गयो त नराम्रो चाहिँ बर्बाद हो, हिजो राम्रो भने त भनिरहनु पर्ने हो। त्यसको मान्छेको मूल्याङ्कन चिहानमा हुन्छ। मन्त्री बिहान सबेरदेखि बेलुका अबेरसम्म, टोयलेटदेखि मन्दिरसम्म उद्घाटन गर्दै हिँड्छ। त्यसले कहिले नेपालको बारे सोध्छ, कहिले युवाको बारे सोध्छ, कहिले दृष्टिकोण बनाउँछ? त्यस कारणले हाम्रो देश विकास हुन सकेन। अरूको देश विकास भयो, हामीसँगै चाहिँ नि स्वतन्त्र भएको भारत विकास भयो, चीन त्यत्रो कहानी लाग्दो हेर्दैखेरि चाहिँ अचम्म लाग्दो खालको विकास भयो, तर हामी किन भएन हाम्रो देशमा? म त्यसो भएको हुनाले म के भन्छु भन्दाखेरि म एउटा लयर हो, वरिष्ठ अधिवक्ता हुँ, म चाहिँ नि संविधान निर्माण गर्ने क्रममा सक्रिय सदस्य हुँ संविधान सभाको। त्यसकारण म के भन्छु भने यो संसदीय समिति बनाउन पर्यो भने चाहिँ भत्ता पचाउ आन्दोलन हो। संसदीय समितिले केही लथार्दैन, त्यसले कसैलाई मुद्दा लाउन सक्दैन, संसदीय समितिले कसैलाई मुद्दा लाउन सक्दैन, संसदीय समितिले अनुसन्धान गर्न पनि सक्दैन, संसदीय समिति कुनै कानुन अन्तर्गतको पनि होइन। संसदीय समिति भनेको मान्य सांसदलाई थप भत्ता खुवाउने र विरोधी अहिले काङ्ग्रेस भनौँ उसको फेस सेभिङ गर्ने, यति मात्रै हो। यदि बनाउने हो भने, सहकारीको बारे बनाउने हो भने, छानबिन गर्ने हो भने, अस्ति सुनको बारे गरियो नि न्याय, उच्च स्तरीय न्याय आयोग बनाउने हुन्छ नि, हो त्यस्तो बनायो भने त्यसले पनि कारवाही आफैले गर्दैन, तर त्यसले रिपोर्ट चाहिँ दिन्छ ड्याम ड्याम। त्यस कारणले यो संसदीय समिति बनाउन पर्यो भनेर काङ्ग्रेसले माग गरे पनि वाइहा यो संसदीय समिति बनाउन हुँदैन भनेर सरकारी पार्टीहरूले चाहिँ नि छेकिराखे पनि वाइहा।
त्यसो भएको हुनाले यो संसदीय समिति भनेको म तपाईँहरूलाई प्रश्न गर्छु, एज ए लयर के प्रश्न गर्छु भने संसदले कानुन पास गर्यो, संसदले कानुन पास गरेर अनुसन्धान गर्ने जिम्मा एउटा निकायलाई दियो। संसदले कानुन पास गर्यो, मुद्दा चलाउने, मुद्दा दायर गर्ने निकाय अर्कोलाई दियो। अनि संसदले कानुन पास गर्यो, मुद्दा फैसला गर्ने निकाय अर्कोलाई दियो। अब संसदले फेरि म अनुसन्धान गर्छु, म छानबिन गर्छु भन्न पाइन्छ? आफैले कानुन बनाएर आफैले त्यो कानुनलाई चाहिँ अर्कालाई अधिकार दिइसक्यो, त्यो कानुन जिउँदैछ, त्यस कारणले यसको काम छैन। अब तेस्रो कुरा, हाम्रो देशमा अहिले जति मन्त्री बनाएका छन्, जति जनताले वाह वाह गरेका छन्, ती पेनिट्रेट हुन्, घुसपैठ हुन्। अब यो कहिले बुझ्नु? जनताले बुझादिन, उसले कमाएर कुदिसक्छ। अहिले दोहोरो घरबार भएका, नेपालमा पनि घरबार भएको, विदेशमा पनि घरबार भएको, दोहोरो नागरिकता भएका, दोहोरो पासपोर्ट भएका, दोहोरो प्रकारको सम्बन्ध भएका, यो देश सप्रे यही देशमा, यो देश बिग्रे विदेशमा, यस्तो मजाको जिन्दगी भएका मान्छे जनताले भोट हालिदिएपछि परेन त आपत। मैले हाले हो र भोट हाल्नेले बोक्नु पर्यो दोष। किन हाले भोट? सहकारी ठगी हो कि कुन्नी के ठगी हो कि, त्यो त जनताको भोट हो। त्यस कारणले जसले अपराध के अरे गल्ती गर्छ त्यसले सजाय भोग्छ। अहिले देशमा जुन प्रकारको अराजक स्थिति बढ्दै गएको छ त्यो नेपाली जनताले भोट हाल्न नजाने हुनाले हो। यसो भन्ने मान्छे त कम हुन्छ नि, आम्मै बर्बादै हो भन्छ, भोट हाल्न जानेनन्, एक जानेनन्, दुई जानेनन्, तिनजना। भोट भने त तपस्यालाई दिइन्छ, त्यागलाई दिइन्छ, बलिदानलाई दिइन्छ, दृष्टिकोणलाई दिइन्छ, विचारलाई दिइन्छ, राजनीतिक ऐतिहासिक कुरालाई दिइन्छ। त्यो केही छ? टेलिभिजनमा आएर खर्र बोल्दैपछि ओहो गजब भन्दैपछि भोट त त्यसलाई भनिदिन्छ। अनि के गर्ने? अनि जो धनी मान्छे त त्यो गएर चुनाव लड्छ, जाँड खुवाउँछ, स्कुटर किनिदिन्छ, मोटरसाइकल किनिदिन्छ, तेल हालिदिन्छ, जाँड र मासु खुवाइदिन्छ, अनि भोट त त्यसलाई भन्छ र सबभन्दा ठुला कालाबजारीहरू, सबभन्दा ठुला धनाढ्यहरू चुनाव जितेर आउँछ। अनि यो देश नबिग्रे कुन देश बिग्रिन्छ? चुनावमा न्याय जनताले गर्ने, राजनीतिमा सेवा प्रतिनिधिले गर्ने, नगर्ने प्रतिनिधि जनताले बदल्ने, यो हो डेमोक्रेसी भने। चुनावमा अन्याय आफू गर्ने अनि राजनीतिमा दुष्कार्य प्रतिनिधिले गर्ने, त्यस्तो दुष्कार्य गर्ने प्रतिनिधिलाई हटाउने कानुन छैन, यहाँ रिकलको व्यवस्था छैन, प्रत्याह्वानको व्यवस्था छैन। त्यसो भएको हुनाले हाम्रो देश बिग्रियो। अब गठबन्धनले चुनाव लडेको छ भने मेरो विचारमा, यहाँ चाहिँ मेरो पूर्वाग्रह हुनसक्छ, अहिले प्रोफेसरले भने जस्तो के पूर्वाग्रह हुनसक्छ भने त्यो इलाममा कसले जित्छ भन्यो भने मैले अहिले हामीले समर्थन गरेर जित्छ भनिदिन्छु। मैले म त्यहाँ गएको छैन, मलाई त्यहाँको कुरो थाहा छैन। अब यसो हेर्दा छिटो छिटो पनि भएको, अनिखेरि अलिअलि विरासत पनि भएको, अलिअलि पढाए पनि भएको मान्छे त्यो चाहिँ गतिलै छ भन्ने अर्थमा मैले यहाँ बसेर भनिदिएर चुनाव फलानाले जित्छ भनेर त्यहाँ फरक पर्ने त होइन। मेरो विचार न्यम्माङ्गीले नै चुनाव जित्नुहुन्छ। ल अब तपाईँलाई चाहिए अर्को के छ ल भन्नु। मैले त भन्ने कुरा यही हो, इन्साफे व्यवस्था, विकासै व्यवस्था चाहिन्छ भने मतदानबाट सुरु गरौँ। मतदानमा भ्रष्टाचार भयो, मतदानमा चाहिँ नि अन्याय भयो भने त्यहीँबाट सुरु हुन्छ भ्रष्टाचार। भ्रष्टाचार त रोपिदिएको छ, अहिले फल्यो खुवाइ खुवाइ। रविजीलाई किन गाली गर्नु बिचरा, उनीले जाने जे थियो त्यही गरे, जनताले उनीहरूलाई भोट हालिदिए, उनी आए फेरि जाने जे हो त्यही गर्छ। र त्यति कुरो पनि यत्रो बफडा गर्नुपर्ने कुरा त केही छैन। उनले जाने त्यही हो, उनले गरे त्यही हो। अब यहाँ त के भनेको छ भने विदेशमा गएर पढेका, एनजिओ आइएनजिओसँग काम गरेका, धेरै धेरै पैसा भएको, धेरैवटा डिग्री भएको, उतैबाट पठाएको, युरोपबाट पठाएकोलाई यहाँ जिताउनु पर्छ, मन्त्री बनाउनु पर्छ भनेपछि अनि मैले चाहिँ खोज्छु खोज्छु दुःख पाएको खोज्छु भन्ने भइन्छ। किनभने दुःख पाए त मेरा कारणले होइन, मैले गरेर होइन। त्यसकारण चितवनका जनता, नेपालका जनता विचार गरून्, एकपल्ट सोचुन् भन्ने मेरो आग्रह हो। त्यसो भएको हुनाले अहिले जे जति कुरा उठेका छन् ती सबै कुरा एकछिन त हाम्रो केसीजी, प्रोफेसर केसीजीको आत्मकथा सुनियो अघि एकछिन होइन। अब त्यो आत्मकथा भन्ने हो भने त म पनि यही ल कलेजमा पढे, 36 साल टाउको पडक्क त्यो बेलाको पुलिसले फुटा 18 दिन वीर अस्पतालमा गएर अचेत भएर बसे। त्यो बेलादेखि म राजनीतिमा थिएँ। 14 वर्षको उमेरमा रूपचन्द्र विष्टसँग भेट भए, त्यही बेलादेखि त्यो राजनीतिमा गएँ। त अब हो, अब तपाईँको नि अलिअलि थियो हो, अब धमलाको त झन् गजब छ। त्यस यतापट्टि जाने कुरा होइन, मेरो कुरा त्यस्तो छैन, त्यस्तो भनिराख्नु आवश्यक पनि छैन। मूल कुरा के हो त भन्दा निष्कलङ्क भएर मर्न जो सक्छ त्यसले मात्रै जन्म उत्सव मनाउन पाउँछ, नत्र त जन्म शोक मनाउनु पर्छ, जन्म उत्सव होइन। त्यसैले एउटा कुरा भनेर छोडिदिन्छु, रूपचन्द्र विष्टले गजबसँग भने राजाको जन्मदिनमा किन नआएको भनेर उनलाई मुद्दा लाउन खोजियो। रूपचन्द्रले जवाफ दिए, जिउँदो मान्छे अदालतमा लडिरहेको मुद्दा हो, यसको फैसला चिहानमा पुगेपछि मात्र हुन्छ। आज राम्रो राम्रो भने मर्ने बेला खतम गरेर गयो त नराम्रो चाहिँ बर्बाद हो, हिजो राम्रो भने त भनिरहनु पर्ने भयो। त्यसको मान्छेको मूल्याङ्कन चिहानमा हुन्छ। यही दृष्टिकोण राखेर मैले अहिले तपाईँहरूसँग कुरा टुङ्ग्याएँ। धन्यवाद।
धन्यवाद रामनारायण बिडारीज्यू। म यसपछि एकीकृत समाजवादी।
रविजीले व्यक्तिगत रूपबाट सहकारीबाट पैसा लिनुभएको देखिएको छैन, उहाँले ठगीको लागि निवेदन देख्नुभएको छैन, उहाँ कुनै सहकारीको सदस्य हुनुभएको छैन भन्ने देखियो र उहाँले ऋण पनि लिनुभएको देखिएको। त्यो मैले भनेको होइन, तिनवटा तथ्यले त्यो पुष्टि गर्यो। पहिलो तथ्य, आजभन्दा 1.5 महिना अगाडि रविजी के अरे चाहिँ गृहमन्त्री हुँदा नै गोर्खा के अरे पोखरा सूर्यदर्शन सुप्रिम सहकारी चाहिँ लुम्बिनीमा र सहारा चितवनमा 11-12 जना प्रत्येक ठाउँमा मुद्दा ठगी गर्यो भनेर ठगी मुद्दा चलाइयो। त्यो ठगी मुद्दा चलाउँदा सङ्गठित अपराध पनि दाबी लिएन, सम्पत्ति शुद्धिकरण पनि लिएन, सबै मान्छे जेलमा राखिएको छ। त्यो बेलामा चाहिँ उठेको थियो रवि लामिछानेको नक्कली, रवि लामिछानेको नाममा सहकारी सूर्यदर्शन र बुटोलमा नक्कली ऋण राखेको कागज देखिएको थियो। तर बुझ्दै जाँदा त्यहाँ न रवि लामिछानेले ऋणको लागि निवेदन दिएको रहेछ, न उसले साइन गरेको रहेछ, न उसले चेक नकाटेको हुनाले मुद्दा चलाउन नसकेको थियो र उनी मुद्दा दायर भयो, उनी गृहमन्त्री थियो। त्यो बेला ठुलो अपराध भयो। यो सहकारीमा ठगी गरेको रविले लुकाएको रहेछ यो भन्ने आरोप लगाएर संसदीय समिति राखौँ, निष्पक्ष छानबिन गरौँ, किनभने उसको प्रभाव पऱ्यो, ऊ त गृहमन्त्री छ, त्यसैले मुद्दा नचलाएको। प्रमाण आएपछि यो संसदीय छानबिन समिति आएपछि त रवि लामिछानेको देखिहाल्छ भनेर संसदीय छानबिन समिति गठन गरियो। समितिको रिपोर्टमा हेर्नुहोस् त, सहकारीमा चाहिँ सिधै ठगी लापरवाही गरेको लेख्न सकेन। सहकारीबाट हुँदै कम्पनीमा आएको कम्पनीमा पैसा आयो र गोर्खा मिडिया नेटवर्कमा आएको कम्पनीमा सञ्चालक भएको नाताले जीबी के अरे चाहिँ हाम्रो छविलाल जोशी र रवि लामिछानेले प्रयोग गरेर चेक काटेको हुनाले कम्पनीको हिनामिना गरेको हुनाले ऊ कम्पनीका मालिक हुन्, तिनलाई कारवाही गर्नुपर्छ भनेर मुद्दा चलाएको भनियो। त्यो रिपोर्टमा राखियो। 2 दिन अगाडि त्यो सूर्य थापा जो यसको अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ केही मिडियामा मसित छ, उहाँले स्पष्ट राख्नुभयो, रवि लामिछानेको हामीले अनुसन्धान गर्दा कहीँ पनि उहाँले ऋण लिएको त देखिएन, सहकारीमा उहाँको संलग्नता हामीले देख्न सकेनौँ, तर सहकारीको पैसा घुमाउरो पारामा आएर कम्पनीमा आएको हुनाले त्यो कम्पनीको खातामा जम्मा भएपछि त्यो पैसा प्रयोग गरेको हुनाले रवि लामिछाने र छविलाल कम्पनीको मालिक हुन्। कम्पनीको मालिक भएपछि त त्यो मालिकले जिम्मेवारी लिनु परेन भने जुन बोल्नुभयो यो एकदम महत्त्वपूर्ण छ है। कम्पनीको मालिक भएर मुद्दा चलाएको अहिले एकदम राम्रो कुरा। यदि रवि लामिछाने या कुनै व्यक्ति सेयर होल्डर भएर, कम्पनीको सेयर होल्डर भएर बस्छ र ऊ कम्पनीको मालिक हुन्छ भने त्यो मालिक दोषीको भागी हुन्छ। तर नेपालको कम्पनी लले त्यो भनेन। नेपालको कम्पनी लले सेयर होल्डर र कम्पनीका मालिक नितान्त फरक हुन् भन्यो। त्यो भन्नुको अर्थ कम्पनी कानुन अनुसार दर्ता भएको कानुनी व्यक्ति हो। कम्पनी दर्ता गर्नलाई सञ्चालक चाहिन्छ, प्रमोटर भनिन्छ। उनीहरूले मेम्बरमेन्ट एसोसिएसन प्रबन्ध पत्र र नियमावलीको कागजमा साइन गरेर निवेदन दिएपछि कम्पनी रजिस्टरमा गएर दर्ता भए हुन्छ। कम्पनी दर्ता भएपछि कम्पनीले स्वतन्त्र व्यक्तित्व लिन्छ। त्यो व्यक्तित्व क्रिएट भएपछि कम्पनीसित सेयर होल्डर भिन्दै, सेयर होल्डरबाट कम्पनी भिन्दै, नाता के हुन्छ कम्पनी र सेयर होल्डरको त भन्दाखेरि कम्पनी एउटा स्वतन्त्र कानुनी व्यक्ति हो, स्वायत्त व्यक्ति हो। त्यो कम्पनीमा पैसा हाल्ने व्यक्ति सेयर होल्डर हुन्छन्। त्यो सेयर होल्डरले आफ्नो त्यो सेयर सर्टिफिकेटको स्वामित्व मात्रै हुन्छ, कम्पनीको सम्पत्तिमा सेयर होल्डर हुँदैन। सेयर होल्डर जस्तो भनौँ, मैले ए भन्ने कम्पनी दर्ता गरेँ, त्यसमा दुईजना ए र बी बसेर कम्पनी राखेर सी भन्ने कम्पनी दर्ता भयो। ए र बीले 50-50 लाख रुपियाँ राखे, 1 करोड भयो। कम्पनी दर्ता भएपछि त्यो सी भन्ने कम्पनीले 50 लाखको जग्गा किन्यो भने त्यो जग्गा या घरको स्वामित्व कम्पनीको नाममा जान्छ, सेयर होल्डरको नाममा आउँदैन, आउनै मिल्दैन। कम्पनीले सेयर होल्डरको नाममा कम्पनी किन्नै पाउँदैन। सेयर होल्डर लास्टमा सेयर होल्डरले यदि किन्यो भने त्यो हिनामिना गरेको हुन्छ। सेयर होल्डर र सेयर होल्डरको दायित्व कम्पनीमा जाँदैन, कम्पनीको दायित्व सेयर होल्डरमा आउँदैन। किनभने कम्पनी र सेयर होल्डर भनेको प्रिन्सिपल र एजेन्टको रिलेसनसिप हुन्छ। प्रिन्सिपलले गरेको काममा एजेन्टलाई दोष हुँदैन, एजेन्टले त प्रिन्सिपलले जे जे भनेको छ त्यही काम पनि गर्ने हो। त्यसैले रवि लामिछानेजीलाई अहिलेसम्मको अवस्थामा कम्पनी कानुनमै मुद्दा चलाउनुपर्छ भनेर यो संसदीय समितिले गरेको चाहिँ जुन चाहिँ रिपोर्ट छ त्यो रिपोर्ट अनुसार अगाडि बढ्नुपर्ने थियो, बढेको अवस्था देखिँदैन। त्यही पनि अनुसन्धान गर्न दिउँ। त्यसै हुनाले आजको दिनमा कम्पनीका सेयर होल्डर कम्पनीको मालिक हुँदैन। कम्पनीले गरेको हिनामिनामा कम्पनीको सेयर होल्डर दोषी नै हुनाले कम्पनीका सेयर होल्डर दोषी हुन्छ भने एउटा लास्टमा है मैले यो फिडिसियरी ड्युटी, यदि कुनै कम्पनीमा आएको पैसामा त्यसका एजेन्ट या सञ्चार चाहिँ प्रतिनिधिले हिनामिना गर्यो भने उनीहरूलाई फिडिसियरी ड्युटी अन्तर्गत कम्पनीको अनुसन्धान गर्ने, छानबिन गर्ने, असुल उपर गर्ने पऱ्यो भने दुई वर्षसम्म जेल लान सक्ने कुरा छ। त्यो मुद्दा चलाउने चाहिँ सरकारी वकिलले होइन, प्राइभेट लिमिटेड कम्पनीमा सेयर होल्डर वा कम्पनी सञ्चालकले मात्रै मुद्दा चलाउन सक्छन्। त्यति हदसम्म आज हुँदैन। यो बाहेक भोलि अनुसन्धान गर्दै गर्दा अनुसन्धान यदि ठुलो प्रमाण पाएर रविजीले कुनै सहकारीबाट सिधै पैसा लिएको, जीबी राईसित छानबिन गरेर मुद्दा चाहिँ कसो असुल उपर गर्नलाई लागि हिनामिना गर्नको लागि यदि मिलो मात्रै गएको छ भने त त्यो प्रमाणले आयो भने त उहाँ दोषीको भागी हुनुहुन्छ। आजको दिनसम्म देखिएको प्रमाणले उहाँ र छविलाल दोषी देखिँदैन। यति भन्दै गर्दा उहाँ दोषी निर्दोष पनि होइन, दोषी पनि होइन। निष्पक्ष छानबिन गर्न जाउँ, तर छानबिन एकदम निष्पक्ष होस्, त्यसमा चाहिँ राजनीतिक प्रभाव नहोस् भन्ने भन्दै म आफ्नो यदि केही क्वेसन छ भने म तपाईँलाई भनिदिन्छु। धन्यवाद।
अहिले जम्मै हामीहरूलाई नेपालीको जुन जुन सिक्किमे छन् त्यहाँका, त्यसबाट जम्मै अधिकारहरू हरेक पदमा भारतीय आइसके। अहिले त्यहाँ ठुलो विद्रोह छ, तर देश त गुमिसक्यो, फेरि त आउँछ। त्यसैले म सार्वजनिक रूपमा भन्छु, यो देश राख्नलाई राजासँग हात मिलाउँदा रहन्छ भने म चाहिँ हात मिलाउन तयार छु। मौका त दिएको हो नि त, सिङ्गापुर र स्विजरल्यान्ड किन नबनाएको? त्यसैले मैले सार्वजनिक रूपमा भने 47 सालको संविधान पुनर्बहाली गरौँ। 6 महिनाभित्र 1000 मान्छे भ्रष्टाचारमा थुनु, माथिबाट, तलबाट होइन। पहिले बाबुरामको जाहेरीबाट थालौँ, ललिता निवासबाट थालौँ, गिरिबन्धुबाट थालौँ, त्यसपछि चुनाव गरिदिउँ। आउँदा जनप्रतिनिधिले आवश्यक संशोधन गरिहाल्छन् संविधानमा, के के राख्नुपर्छ जनतैलाई दिने हो। त्यो संविधान फेरि जनतैले बनाएको संविधान, काङ्ग्रेस, कम्युनिस्ट र माओवादीको निर्मल लामा थियो, प्रचण्डभन्दा बुद्धि भएको मान्छे हो। किन त्यो संविधान फ्याँकियो? किन फ्याँकियो? सिक्किममा नदिएन। त्यो संविधानका दुईटा पार्ट राम्रा थिए। एउटा नागरिकता यस्तो टाइट गरेर राखेको थियो, विदेशीले नागरिकता लिन पाउँदैन थिए। अर्को जलस्रोत डबल लकमा राखिदिएको थियो। त्यो संविधान जाने बित्तिकै दुईटै चिज गए। नागरिकता 40-45 लाख जन्मका आधारबाट दिए। हाम्रा दाजुभाइ, आफ्ना वंशजका, हाम्रा छोरा नातिलाई चाहिँ विदेशमा लिएको नागरिकता लिएको कारणले तेरो नागरिकता रद्द भने हाम्रा आफ्नै मान्छेलाई चाहिँ अनि 1950 को सन्धिको सुविधा लिएर बस्नेलाई चाहिँ नागरिकता बनायौँ। अनि जलस्रोत बाँकी केही छँदै छैन, टुकुचा सुकुचा कुनै बाँकी होला, कोशी गण्डकी कर्णाली अरुणकै कथा सुन्नुहोस् न। यिनै एमाले होइन नि 51 सालमा अरुण वर्ल्ड ब्याङ्कले बनाइदिँदाखेरि विरोध गर्ने, पछि कसलाई लाग्यो अस्ति केपी शर्मा ओली गएर अरुणको शिलान्यास गरे होइन, यी कसका मान्छे रहेछन्? अब यति हुँदा पनि नेपालीको त दुर्भाग्य रहेछ नेपाली, हामी नेपालीको तमाम नेपालीको हामी जम्मै भारी बोक्थ्यौँ पहिले, हरेक टाउकामा नाम्लो लाएर भारी बोक्ने, भारी बोक्ता बोक्ता हाम्रो जेनेरेसन दसौँ बिसौँ पुस्ता गिदी पछाडि सरेको रहेछ। बिग्रेपछि मात्रै बुद्धि आउँदो रहेछ, अगाडि बुद्धि आउँदैन नेपालीको, पछाडि मात्रै बुद्धि आउँछ। यस्ता चटकदार विदेशीले सिधै पालेको छ, पोसी छ, विदेशी बन्दुक ल्याएको छ, हामी सिङ्गापुर बनाइदिने भयो भनेर पछाडि लगाएका छौँ। अब म अलिकति दुर्गाको कुरो गरेँ। दुर्गा प्रसाईले यो व्यवस्थाको जात बोले, यिनीहरू धेरै कुरो खण्डन गरे, म पनि धेरै ठाउँमा बोल्न गएँ, तर उनलाई मैले एउटा दिएको सल्लाह उनले मानेनन्। तपाईँ राजनीति नै गर्ने हो भने सिस्टमबाट हिँड्नुहोस् न, जति शक्ति सिस्टममा छ, कलियुगे सङ्घे शक्ति भन्छ, बुद्ध धर्ममा शरण सङ्गम शरणम गच्छामि भन्छ, तिमी सङ्घको शरणमा पर है। कति डह्रो हुन्छ सङ्घ भन्ने, कोही ज्यान मारा अहिले जेलमा छ नि, त्यसो जुलुस लगाइदिने मान्छे छैन सडकमा, तर 17,000 मार्ने मान्छे जुलुस लगाइदिने मान्छे छ, ऊ प्रधानमन्त्री भयो। उहाँको आश छ, जनताले धेरै अपेक्षा गरेका छन्, शोषित पीडितले गरेका छन्, तर सिस्टमबाट हिँडेपछि नै पुगिन्छ। यो माथिल्लो तला म जानु पऱ्यो भने भर्याङ चढ्नुपर्छ, यहीँबाट माथि उडेर त जान सक्दिनँ नि म। उहाँलाई हाम्रो जागिर खाइदिने भयो, हाम्रो लुटधन्दा सोधिने भयो, दुर्गै प्रसाईले देशमा लगेर हामीहरूलाई जेल हाल्ने भयो भनेर नक्कली मुद्दा खडा गरेको। अघि मैले भने ललिता निवास खानेलाई मुद्दा चल्दैन, गिरिबन्धु खानेलाई चल्दैन, वाइट बडी खानेलाई चल्दैन, बाबुरामको जाहेरी बमोजिमको क्यान्टनमेन्ट र एनसेलको खाएकोलाई चल्दैन। दुर्गा प्रसाईले 2 वर्ष अगाडि त्यो पनि नाम लिएको रहेनछ, त्यो नाम गरेको मान्छे चाहिँ मै हुँ भनेर एकजना चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य आउनुभएको छ। अरू चाहिँ प्रधानमन्त्रीलाई गालो धेरै अगाडि गाली गरेको भनेर पनि लेखेको रहेछ। मलाई थाहा छ 28 कि 29 सालमा सुभाष नेम्बाङ लगायतका मान्छे थिए, त्रिचन्द्रमा पम्पलेट छरेछन्, तुलसी गिरी रहेछन् प्रधानमन्त्री, भारत भ्रमण गर्न गएछन्। अनि भारत भ्रमण तुलसी गिरीको भारतप्रति घुँडा टेकुवा नीतिको विरोध गरौँ भनेर पम्पलेट छापे। राजकाज मुद्दा लाग्यो। सर्वोच्च अदालतले 36 सालमा फैसला गरेछ, प्रधानमन्त्रीलाई विरोध गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ। मलाई थाहा छ भीम उपाध्याय राजाको प्रत्यक्ष शासनमा सञ्चार सचिव थिए, कान्तिपुर पत्रिकामा लेख लेखे, राजाले प्रत्यक्ष शासन गर्नु हुँदैन, यो राजा कदम गलत भने। तर भीम उपाध्यायलाई मुद्दा लागेन, जागिर पनि केही भएन। जब केपी शर्मा ओलीको योभन्दा अगाडि शासनकालमा फेसबुकमा केही आलोचना गरे, यही साइबर क्राइम, अहिले यो राजकाज भएको रहेछ साइबर क्राइम। पहिलेको सार्वजनिक सुरक्षा ऐन र राजकाज ऐन चाहिँ अहिले यो 63 सालमा बनाएर छ, परिवर्तन पछाडि यो राजकाजको विकसित रूप रहेछ। भीम उपाध्यायले फेसबुकमा लेख्दा राजकाज मुद्दा लाएर बहस गरेर सफाइ दिलाउने मान्छे मै हुँ। अब भीम उपाध्यायलाई सम्झिनुहोस्, बोल्न कहाँ पाइँदो रहेछ? यिनीहरूले त भन्छ राजाले बोल्न दिएनन्, हामीहरूले बोल्न दियौँ। दुर्गा प्रसाईलाई बोले बापत किन मुद्दा लाग्यो त? भीम उपाध्यायलाई हिजो राजा पालामा बोल्दाखेरि म लेख लेख्दा मुद्दा लागेन, केपी शर्मा ओलीको शासनकालमा फेसबुकमा लेख्दा किन मुद्दा लाग्यो? यही होइन उहाँहरूको अहिलेको उपलब्धि। राजाले बोल्न दिएन, हामीहरूले बोल्न दियौँ, बोल्दा किन मुद्दा त? यहाँ ललिता निवास अघि भने खाना आउँदैन, मान्छे मार्न पनि पाइन्छ, सुत्या ठाउँमा टाउको काट्न पनि पाइन्छ, मान्छे मारेर प्रधानमन्त्री हुन्छ यो देशमा, तर प्रधानमन्त्रीको विरोध गर्न चाहिँ पाइँदैन। अनि सकली रहेछ त कुरा, कुरा त नक्कली रहेछ। त्यसैले मेरो अलिकति हामी नेपाली जनता बढी युवा एकछिनलाई भन्नुहोस् त, नेपालका राजाले के बिगारिदिया रहेछ? राजा लोभी भएका भए भुटान भनेर मन्जुर गर्दैनथे, मन्जुर गरे भए यिनी त अहिले पनि जेलमा हुन्थे।
ल देशका जनतालाई खुसी हुन्छौ, शान्ति हुन्छ, तिम्रो सम्पन्न हुन्छ। 19 जना मारेर छोडेको होइन, 2 लाख त उनीसित सेना र प्रहरी थिए, कति मार्न सक्थे? ल तिमीलाई राम्रो हुन्छ, म पनि यही देशको नागरिक हुँ, तर देश छोडेर जान्न, केही गलत गरे रहेछ त भने एउटा ल्याए भेट्याएर छ त उनीहरूले जनतालाई भड्काउँदा त भने राजाले लगेर सिङ्गापुर स्विजरल्यान्डमा पैसा राखे, त्यो पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन दिन्छौँ, मलाई पनि देऊ न त, खोइ त पैसा। अहिले यिनीहरूको पैसा छ त्यहाँ छ। अब त्यही कुरो दुर्गा प्रसाईले भनिदिए, अनि आफ्नो खानकीमा त तलमाथि गरेपछि त स्वाभाविक कुरो मान्छेलाई। तर यो व्यवस्था र यो संविधान अब कुनै पनि संविधान 10 वर्ष चलेको छैन, यो पनि चल्दैन। त्यसका लागि नेपाली जनताले अलिकति कम्मर कसो भने भोलि राजा देश राखेपछि बेटी गरे फेरि निकालिदिउँला न। सिक्किममा त्यतिखेरको राजालाई राखे भए बेटी गरे देश रहन्थ्यो नि त। अब ल्याउँ त सिक्किमलाई फिर्ता ल्याउँ त कसको हिम्मत रहेछ? त्यसैले म चाहिँ के निष्कर्षमा पुगेको छु भने राजा पनि एउटा शक्ति हो, त्यो शक्तिलाई साथ लिएर यो देश जोगाउन सकिन्छ र भ्रष्टाचारीलाई जेल हाल्न सकिन्छ भने राजाको साथमा हिँड्नुपर्छ। अब नेपाली जनता यस्ता नक्कली भ्रष्टाचारीभन्दा त 1000 गुणा बढी राम्रा रहेछन्, केही बिगार दिएर रहन्छ नि। बरु त प्रधानमन्त्री क्वार्टरको जग्गा राखिदिएको रहेछ नि, यिनीहरूले त खाए, 60वटा त उद्योग खोलिदिएर रहेछ, यत्र मान्छेलाई रोजगार दिएको रहेछ, गरेउ तिमीले के? त्यसको जवाब त अब जनताले खोज्नुपर्छ। सबभन्दा चिन्ता गर्नुपर्ने अवस्था चाहिँ के छ भने दिशा पनि प्रसादी हुने मान्छेसित चाहिँ डराउनुपर्छ। अहिले हाम्रा प्रधानमन्त्रीको दिशा पनि प्रसादी भन्ने खुब देखिन्छन् मान्छे, जसले गरे पनि दिशा दिशै हो, प्रसादी हुँदैन। ती झोले यी त उडेर भोलि जालान् विदेश, अनि दुःख पाउँछ त झोलेले। त्यसतर्फ विचार गरौँ भन्दै यो कार्यक्रम गरिदिनु भयो, बोलाइदिनु भयो र बोल्न दिनुभयो। जम्मै आयोजकलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।